नमस्कार। मानिसले साक्षात् भगवान अहिलेसम्म कसैले पनि देखेको छैन, तर भगवानको मूर्ति मनमा सजाएर दुई हात जोडेर भगवानप्रति भरोसा गरिरहन्छ। भगवान कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कसैलाई थाहा नभए पनि कुनै पनि बेला मान्छेले मान्छेलाई नै भगवानको रूपमा देख्न पाइन्छ। हो, आज हामी यस्तै एक महान ड्राइभर दाई जसले आफू मरेर पनि 30 जना भन्दा बढी यात्रुको भगवान बनेर अस्ताए। आउनुहोस्, ती महान ड्राइभर दाईको सम्मानका लागि यो भिडियो एकपल्ट लाइक, सेयर र च्यानल सब्सक्राइब गरेर उनको सम्मान गरौँ। निरन्तर वर्षाका बीच लु 2 ख 6566 नम्बरको बस बिहिबार राति रूपन्देहीको बुटवलबाट 30 जना भन्दा बढी यात्रु लिएर काठमाडौँको लागि हिँडेको थियो। बसमा चालक थिए नवलपरासीको सुनवल नगरपालिका 4 घर भएका 36 वर्षीय मेघराज विक। बस गत शुक्रबार बुटवलबाट हिँडेको हो। बुटवलबाट हिँडेको बस बिहान करिब 3 बजेतिर नारायणघाट मुग्लिन सडक खण्डमा गुड्दै गुड्दै थियो। उक्त सडक अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 स्थित 17 किलो भन्ने ठाउँमा माथिबाट सडकमा लेदो माटो झरिरहेको थियो। बिहानको अँधेरो नै थियो। चालक विकले बसको गति केही कम गरे। त्यही बेला 81 लेदोसहितको ढुङ्गा चालकको टाउको माथि बज्रियो। बसमा सवार सबै यात्रुहरू निकै अत्तालिए, अब के हुने हो? बसमा सवार यात्रुहरूले चितवन प्रहरीलाई तत्काल खबर गर्यो। विकले दुखिरहेको तोडमा पनि बसलाई चलाइरहे र 50 मिटर जति पर लगेर ब्रेक लगाउन भ्याएछन्। चालक विकले ब्रेक लगाउन भ्याएकै कारण बस रोकियो र सवार 30 जना भन्दा बढीको ज्यान जोगियो। प्रहरीले उनलाई तुरुन्त एम्बुलेन्स बोलाएर उपचारका लागि चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज पुर्याए। तर गम्भीर घाइते भएका विकको उपचारकै क्रममा बिहान 4 बजेतिर डाक्टरले मृत घोषणा गरे। उनका अनुसार अन्य यात्रु भने सबै सकुशल छन्। 30 जना भन्दा बढी निदाइरहेका यात्रु जोगाएर संसार छोडेका ड्राइभरकी आमालाई छोरोको मृत्यु भएको खबर अझै थाहा छैन। उनले बरबराउँदै छोरालाई खोजिरहन्छन्। आफन्तले भन्दैछन् उपचार हुँदैछ भनेर। मुग्लिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 19 स्थित बस चलाउँदा चलाउँदै टाउकोमा ढुङ्गा बजारिएर ज्यान गुमाएका मेघराज विकको शव अहिले पोस्टमार्टम हुँदैछ। भरतपुर अस्पतालमा पोस्टमार्टमको काम सकिएपछि आज अन्तिम संस्कारका लागि शव घर लैजाने तयारी भइरहेको छ। बसमा सवार 30 जना भन्दा बढी यात्रुहरूलाई 50 मिटर पर पुर्याएर ब्रेक लगाउँदै ज्यान जोगाएका मेघराज आफू भने बच्न सकेनन्। उनको निधनपछि अहिले सुनवल नगरपालिका 4 स्थित उनको जन्मथलो रम्बापुर गाउँ शोकमग्न बनेको छ। आफन्तहरू मेघराजको शवको पर्खाइमा छन्। मेघराजकी आमा भानुमतीलाई भने अहिलेसम्म छोराको मृत्यु भएको खबर कानमा परेको छैन। आफन्त र छिमेकीले उनलाई छोरा दुर्घटनामा घाइते मात्रै भएको खबर सुनाएका छन्। उक्त घटना सुनेदेखि छोराकै नाम मात्र लिइरहेकी भानुमती कहिले सुरमा त कहिले बेसुरमा कुरा गर्दै बरबराउँछिन्। जेठो छोरा बुहारीले उपचार हुँदैछ भनेपछि उनी मेघराज घर फर्किने आशमा छिन्। उता छोराले प्राण त्यागिसकेका छन्। मेघराजलाई अहिले सन्चो भएको र आज भोलिमै घर ल्याउने हो भन्दै हामीले ढाडस दिएर राखेका छौँ, स्थानीय सीता पौडेलले भनेकी छन्। आमाको मन त हो, छोराको दुर्घटनाको खबरले विक्षिप्त हुनुहुन्छ। मेघराजलाई सन्चो हुँदैछ, आज भोलिमै घर ल्याउने हो भनेर सम्झाएका छौँ। आजै छोराको शव आँगनमा आइपुग्दा उनको अवस्था कस्तो होला भन्ने चिन्तामा आफूहरू रहेको पौडेलले सुनाए। बिहिबार राति लु 2 ख 6566 नम्बरको बस बुटवलबाट काठमाडौँको लागि छुटेको थियो। प्रिय दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईको पनि सायद मन छ होला। यद्यपि मेघराजको लागि सम्मान स्वरूप यो भिडियो कम्तीमा पनि 10 जनालाई पठाइदिनुहोस् है। हस्, तपाईँको पल शुभ रहोस्। नमस्कार।